देशको चौथो ठूलो दल रास्वपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा प्रहरीले पक्राउ गरेदेखि नै रास्वपा र रविका समर्थकहरू सरकारले राजनीतिक प्रतिशोध साधेको भन्ने अडान राखिरहेका छन्। अहिले यो विषय अदालतमा विचाराधीन छ भने रवि पूर्वपक्षका लागि थुनामा छन्। तर रास्वपा र उनका समर्थकहरू सरकारले राजनीतिक प्रतिशोध साधेको भन्ने अडानबाट पछि फर्किएका छैनन्। यो किताबमा पछिल्लो समय त दुई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड सहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेत उभिसकेकी छिन्। तर प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित कांग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत भने अदालतमा मुद्दा विचाराधीन रहँदा नै रविलाई सहकारी ठगकै रूपमा दोषी करार गर्न र सबै निर्णय अनि आदेश अदालतले गरेको भन्दै रविमाथि कुनै राजनीतिक प्रतिशोध नै नसाधेको रटान लगाइरहेका छन्। यो बीचमा दुई घटना एकै प्रारूपका तर दुई फरक फरक निर्णयले सत्तारूढ दल र प्रतिपक्षमाथि सत्ताको छाया कसरी हावी हुन्छ भन्ने प्रष्टसँग देखाएको छ। यसले सत्ताधारीहरू प्रतिपक्षमाथि कसरी प्रतिशोधमा उत्रिन्छन् भन्ने सन्देश समेत दिएको छ। एक महिलाको चरित्र हत्या हुने गरी फेसबुक लाइभ मार्फत अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका नेकपा एमालेका केन्द्रीय सदस्य ऐन महर र उनकी पत्नी तथा एक महिलालाई इमेल तथा वाट्सएप मार्फत चरित्र हत्या हुने गरी अशोभनीय शब्द प्रयोग गरेको उजुरीका आधारमा प्रहरी कार्यालय गएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता अरण्यको पाण्डे पक्राउ पछिको कारबाही प्रक्रियामा नै सत्ता पक्ष र प्रतिपक्षलाई विभेद गरिएको देखिएको छ। ऐन महर र उनकी पत्नी पक्राउ परेको 2 घण्टामै साइबर ब्युरोले बयान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरिदियो। त्यसो त उजुरीकर्ता महिलाको निवेदनलाई सुरुवातमै ब्युरोले सकारात्मक रूपमा लिएको थिएन। उजुरी नै दर्ता नगरी फर्काएको थियो। पछि पीडित महिलाले हुलाक मार्फत पठाएको उजुरी दर्ता भएको हो। त्यसपछि महर दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरी ब्युरोले उनलाई सम्पर्कमा बोलाएको थियो। ब्युरोका एसपी दीपक राज अवस्थीका अनुसार महर दम्पति आफै प्रहरीमा पुगेका थिए। महर विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कारबाही गर्नुपर्ने उजुरी परेको थियो। उक्त दफामा विद्युतीय स्वरूपमा गैर कानूनी कुरा प्रकाशन गर्न नहुने उल्लेख छ। कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाएको पुष्टि भए त्यस्ता व्यक्तिलाई 1 लाख रुपैयाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानूनी व्यवस्था छ। कानून अनुसार पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानका लागि अधिकतम 24 दिनसम्म थुनामा राख्न सकिन्छ। पक्राउ परेपछि कम्तीमा 24 घण्टासम्म अदालतमा पेश नगरी पनि प्रहरीको थुनामा राख्न सकिन्छ। तर महरको हकमा भने यो प्रक्रिया लागू भएन। उनी पक्राउ परेको 2 घण्टामै जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश भयो। त्यहाँबाट हाजिरी जमानीमा छाडिने निर्णय भयो। साइबर अपराधमा पक्राउ पुर्जी जारी भएर पनि थुनामा नबसी उन्मुक्ति पाउने महर सम्भवतः एक्ला आरोपी हुन्। त्यसमाथि पीडित महिलाले महरमाथि बलात्कारको उजुरी पनि दिएकी छन्। तर प्रहरी उक्त उजुरीलाई कानूनी प्रक्रियामा लैजान इच्छुक देखिएन। अर्कोतर्फ बुधबार नै ब्युरोको टोलीले साइबर अपराध कसुरमै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता अरण्यको पाण्डेलाई पनि पक्राउ गर्यो। उनी पनि आफै प्रहरीमा उपस्थित भएका हुन्। पाण्डे भने अहिले प्रहरीको थुनामा छन्, जबकि बलात्कारको उजुरी समेत परेका महर घरमा छन्। ब्युरोले पाण्डे विरुद्ध पनि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार नै पक्राउ अनुमति लिएको हो। एकै दिन सत्तारूढ एमाले नेतालाई एउटा व्यवहार र विपक्षी दल सम्बद्ध फरक व्यवहार देखाएपछि प्रहरी र सरकारी वकिल कार्यालयमाथि प्रश्न उब्जिएको छ। कसैलाई घण्टामै छोडिने त कसैलाई कारवाहीको संकेत देखाएपछि प्रहरी र सरकारी वकिलको क्रियाकलाप शंकास्पद बनेको हो। पाण्डेले एक महिलालाई इमेल तथा वाट्सएप मार्फत चरित्र हत्या हुने गरी अशोभनीय शब्द प्रयोग गरेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक अवस्थीले बताएका छन्। पाण्डेलाई थुनामा राखेर अनुसन्धान गर्न ब्युरोले 4 दिनको अनुमति लिएको छ। यसअघि रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा पक्राउ पर्दा देखाइएको व्यवहार र मानव तस्करी प्रकरणमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीको उन्मुक्तिमा पनि विभेद देखिएको थियो। लीलावल्लभ अधिकारी नेकपा एमालेका नेता हुन्। उनीमाथि प्रहरीले मानव तस्करीमा मुद्दा नचलाउने राय जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई दियो। त्यही आधारमा गत मङ्सिरमा मुद्दा नै नचलाई छाडिएको थियो। पूर्व मन्त्री अधिकारी जापान जाँदा उनीसँगै गएका केही व्यक्ति नक्कली कागजातमा गएका थिए। जापानको अध्यागमनले ती व्यक्तिलाई नेपाल फिर्ता पठाएपछि उनी पक्राउ परेका थिए। तर उनीसँगै गएका र नक्कली कागजात बनाउने गिरोहका 11 जनामाथि मुद्दा चल्यो, तर अधिकारीलाई अदालती प्रक्रियामै नलगी उन्मुक्ति दिइएको थियो।